नमस्कार, एक्सक्लुसिभमा स्वागत छ। म विवेक रेग्मी। दर्शकवृन्द, हामीले हिजो निकै पीडादायी एउटा खबर प्रस्तुत गरेका थियौं, जुन खबर हेरिसकेपछि धेरै दर्शकहरूले दोषीहरूलाई कारबाही नहुँदासम्म निगरानी गरिराख्न र कोही पनि अपराधीलाई उम्कन नदिने गरी चनाखो बन्न सुझाव दिनुभएको छ। तपाईमध्ये कोहीले हिजोको एक्सक्लुसिभ श्रृङ्खला हेर्नु भएको थिएन भने हामी थोरै पृष्ठभूमि जोड्न चाहन्छौं। जनकपुरमा एउटी 22 वर्षीय नवविवाहित युवतीले दाइजोको बहानामा भोगेको यातना र परिवारबाटै उनको हत्या भएको घटना, जुन घटनामा अपराधीलाई उन्मुक्ति मिल्ने गरी चलखेल भएको पीडित परिवार, आफन्त र स्थानीयको गुनासो, जुन गुनासो सुनेपछि हामीले पनि त्यसको अध्ययन गरेका छौं र अध्ययनका क्रममा हामीले जे पायौं हिजोको श्रृङ्खलामा त्यो जस्ताको तस्तै देखायौं।
एउटी नवदुलही जसले लाखौं दाइजो दिँदा पनि त्यही दाइजो कम भएको निहुमा सधैँ यातना खेप्नु पर्यो र विवाहको वर्ष दिन पनि नपुग्दै आफ्नै घरभित्र पाशविक मृत्युवरण गर्नु पर्यो। उनको हत्यापछि त्यसबारेको अनुसन्धान यति फितलो भयो कि आफन्त र छर छिमेकले आशंका गरिरहेका छन्। जनकपुरकी उनै रञ्जना शर्माको हत्याकाण्डलाई पुनः अनुसन्धान गर्नका लागि परिवार तथा स्थानीयवासीले माग गरेका छन्। प्रहरी र सरकारी वकिलको कार्यालय धनुषाले आर्थिक प्रभावमा परी दोषीहरूलाई उन्मुक्ति दिएको दावी गरिरहेका छन् उनीहरू। कारण उनीहरू भनिरहेका छन् कि रञ्जनाको हत्या भएको रात उनका ससुरा देवनारायण ठाकुर, सासू सुमित्रा देवी ठाकुर, जेठाजु अरविन्द ठाकुर र श्रीमान आनन्द मोहन शर्मा लगायतका परिवारका सदस्यहरू घरमै थिए।
देब्रे आँखामा उ गरेको,
देब्रे गालामा स्क्रैच हैन,
देब्रे कालामा नङले कोपारेको छ। 1 2 3 4वटा कतिवटा छ। दाँत फुटेको छ, दाँत हल्लिएको छ कि के भएको छ।
देब्रे गालामा, यो देब्रे गालामा कटरिएको छ।
देब्रे गालामा कोपारिएको छ हैन। यहाँनिर नाकमा दाँतमा।
जनकपुरको कृष्णा नर्सिङ इन्स्टिट्युटमा बीएन तेस्रो वर्षमा पढ्दै गरेकी रञ्जनाको दाइजोका कारण हत्या भयो। सिराहामा घर भएकी रञ्जनाको विवाह 2073 साल मंगिर 27 गते जनकपुर घर भएको र पोखराको वन विज्ञान संस्थानमा जागिर गर्दै आएका आनन्द मोहन शर्मासँग भएको थियो। त्यति बेला विवाहमा रञ्जनाका बुवा रामनारायण ठाकुरले 15 लाख नगद, 7.5 तोला सुन र फर्निचर लगायतका सरसामान दाइजोमा दिएका थिए। मोटरसाइकल किन्नका लागि 2,50,000 रुपैयाँ थप दाइजो नदिँदा उनले यातना सहँदै आएकी थिइन्। र जुन पृष्ठभूमिमा रञ्जनाको हत्या भयो त्यसले हत्यामा परिवारकै सदस्यहरूको संलग्नता थियो भन्न गाह्रो भएन। यद्यपि परिवारका सबै सदस्य फस्ने डरले ससुरा देवनारायण ठाकुरलाई मात्रै बुहारी हत्या गरेको जिम्मेवारी लिन लगाइयो। अरूभन्दा फरक बयान दिने सासूलाई मानसिक रोगी रहेको झुटो कागजपत्र बनाइयो र मुद्दा प्रभावित बनाउन अपराधमाथि अपराध गरियो। पहिलो त 2,50,000 थप दाइजो नदिँदा रञ्जना शर्माको हत्या भयो। त्यसपछि घटना मिलाउनको लागि जिल्ला प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालयमा सेटिङ मिलाइयो अनि आमा सुमित्रा देवी ठाकुरलाई कृत्य रूपमै मानसिक रोगी बनाएर डाक्टरलाई समेत झुक्क्याउने काम भयो। मृतक रञ्जनाकी सासूले दिएको बयानबाट आफू फस्ने देखिएपछि अर्को हत्कण्डा अपनाइएको थियो। त्यही झुटो कागजलाई अदालतमा बलियो कागजको रूपमा पेश गरियो। यी सम्पूर्ण घटना विवरण र विकासक्रम हेर्दा घटना जुन तहको गम्भीर अपराध हो त्यस अनुरूप अनुसन्धान तथा कारवाही प्रक्रिया अघि बढ्न नसकेको भन्न कति अप्ठ्यारो छैन। र हामीले पीडित परिवार, आफन्त तथा स्थानीयले गरेका गुनासो जस्ताको त्यस्तै हाम्रो आफ्नै अनुसन्धान सहित प्रस्तुत गर्यौं।
हो, हामीले रिपोर्टिङका क्रममा जे जे पायौं त्यो जस्ताको त्यस्तै देखायौं, जसले प्रहरी प्रशासनलाई दबाव पर्यो र रञ्जना परिवारका अरू दुई सदस्य, उनका श्रीमान र जेठाजु सोमबार पोखराबाट पक्राउ परेका छन्। त्यो देखाउँछौं, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, देशबाटै निर्मूल पारिएका र कानूनी रूपमा समेत दण्डनीय अपराध भनिएका कतिपय अन्धविश्वास र कुसंस्कारको शिकार हाम्रै समाजका कतिपय सदस्यहरू बनिरहेका छन्। हिजो हामीले त्यस्तै एउटा सुन्दै नमज्जा लाग्ने एक्सक्लुसिभ खबर देखाएका थियौं। जनकपुरकी एउटी महिलाले भने जति दाइजो नदिएको न्युमा निर्मम हत्याको शिकार हुनु पर्यो। हिजो हामीले त्यससँग जोडिएका केही यथार्थहरू देखाएपछि प्रहरीले अरू दुईजनालाई पक्राउ गरेको छ। यद्यपि हामीले उनीहरू पक्राउ पर्नुभन्दा पहिले उनीहरूलाई पनि भेटेका थियौं। रञ्जना शर्मा हत्याकाण्डमा उनको माइती पक्षले किटानी जाहेरी दिएका थिए परिवारका सबै सदस्यका नाममा। त्यसैले हामीले उनका श्रीमान र जेठाजुलाई पनि भेट्ने प्रयास गर्यौं र पोखरा अमरसिंह चोक स्थित राष्ट्रिय वाणिज्य बैंक पुग्यौं जेठाजु अरविन्द ठाकुरलाई भेट्न। सुरुमा त उनले हामीसँग कुरा गर्नै आनाकानी गरे।
चाहिँ यहीँ बस्ने है, यहीँ हाजिरी गरेर बस्ने, मेरो पनि नाम चाहिँ त्यसमा आउने, मेरो भाइको आउने, मेरो चाहिँ म्याडमको आउने, साह्रै यो चाहिँ एकदमै अन्याय हो क्या सर।
तपाईँ क्यामेरामा भन्नुहुन्छ यो कुरा?
क्यामेरामा आउने भन्ने बेकारमा यो चाहिँ प्रोपागन्डा भोलि चाहिँ हामी कर्मचारी मान्छे।
उनले औपचारिक रूपमा बोल्न नचाहे पनि हामीले क्यामेरा अन नै राखेका थियौं। निकै बेरको प्रयासपछि उनी बोल्न तयार भए, तर अफिसमा नभएर घरमा बोल्ने बताएपछि हामी पनि उनीसँगै उनको घर पुग्यौं। त्यसबीचमा अरविन्द ठाकुरले हामीलाई यो खबरको पछि नलाग्न आग्रह गरेका थिए। घटनामा आफ्नो संलग्नता नरहेको बताउँदै खबर नबनाउन प्रलोभन देखाउने प्रयास समेत गरे।
हाम्रो चाहिँ इन्भल्भमेन्ट नभइकन हाम्रो नाम चाहिँ यो अनावश्यक कुराहरू चाहिँ फोहोर कुराहरू लेख्ने यताउति गर्नु त कहाँसम्म भयो? हामीले नसोधिकन तपाईँहरू मिडियाहरू पनि लेख्नुहुन्छ।
उनको जवाफपछि हामीले भन्यौं, तपाईँकै घरमा भएको समस्याका बारेमा बुझ्न तपाईलाई भेट्नैका लागि हामी यहाँ आएका हौं। उनको जवाफ थियो, तपाईहरू आउनुभयो, धेरै खुसी लागेको छ, तर बुहारी हत्याको बारेमा बुबालाई नै थाहा होला, मलाई थाहा छैन।
एकदम खुसी लागेको छ सरहरू चाहिँ यहाँ आउनुभयो, मसँग सोध्नुभयो, मलाई एकदम खुसी लाग्यो सर। यो केसमा कुनै 0% इन्भल्भमेन्ट छ कि सर? हाम्रो पोखरा बसेको मान्छेको कुनै पनि इन्भल्भमेन्ट छैन सर यसमा। अब त्यसको चाहिँ के भयो, कसैले हाम्रो घरमा आएर मारेर भयो कि हामीले फसाउन खोजेको कि
तपाईँको घरमा त सधैँ तालचाल लागेको हुन्छ, कसरी तपाईँको बुवासँग साँचो हुन्छ?
हो त नि मम्मी। अब त्यही त कुरा, त्यो वास्तविक कुरो चाहिँ अब मम्मी बिरामी हुन्छ, मम्मीलाई पनि थाहा भएन, बुवालाई थाहा छ के छ भगवान जाने, बुवालाई नै चाहिँ यसको कुरा बुझ्नुपर्छ। म बुवालाई अस्ति पनि सोधेको थिएँ मैले, के कुराको चाहिँ तपाईँ भन्नु न, बेकारमा हामीलाई दोषमा लागिरहेछ, हामीलाई रिस्क भइसक्यो हाम्रो ज्यानमाथि, वास्तविक कुरा तपाईँले भन्दा पो हामीलाई चाहिँ सजिलो हुन्थ्यो होइन, थाहा छैन मलाई पनि थाहा भएन, बिहान उठ्दाखेरि यस्तो यस्तो देखेँ भन्नु।
तर उनका बुबा देवनारायण ठाकुरसँग बहत्तरीको जलेश्वर कारागारमा हामीले कुरा गर्दा बुहारी परिवारलाई मन नपरेको र अनमेल विवाह भएको स्वीकारेका थिए।
धोकाधडीले बिहे गरेको हो, बिहे त पटक्कै नमिल्ने बिहे हो क्या, अनमेल विवाह भएको हो।
अनमेल अनि दाइजो लिने बेलामा दाइजो लिने अनि अनमेल हुने।
जबरजस्ती दाइजो दिएर त त्यस्तो केटीसँग बिहे गराइदियो त मलाई यसमा के दोष छ भन्नुहोस् न।
त्यति मात्रै नभएर बुहारी रञ्जना शर्मा मानसिक रोगी समेत भएको झुठो दावी गरिरहेका छन् ससुरा।
त्यो मेन्टली पनि डिसअर्डर थियो। जलन्दा भन्ने छोराहरू पनि हुन्थ्यो, घरमा बस्नु दिनु हुँदैन, त्यो आएर घरमा बस्यो, जबरजस्ती बस्यो, रमानु चोकमा गएर बस्यो, भाडा लिएर बस्यो, भाडामा जान्न भन्यो, पटक पटक उसको माइतीबाट पनि बोलावट हुन्थ्यो, उतातिर जान्थ्यो, के कारण हो मलाई थाहा छैन।
रञ्जना मेन्टल डिस्टर्ब पनि थियो
मेन्टल डिस्टर्ब पनि थियो।
रञ्जना परिवारका लागि प्रिय थिएनन् भन्ने त पुष्टि भएकै कुरा भयो। त्यसबाहेक उनका परिवारका सदस्यले भने जस्तै उनीहरू दोषी थिएनन् भने आफू उम्कने प्रपञ्च मात्रै रच्ने थिएनन् भनिरहेका छन् घटना नजिकबाट निहाल्नेहरू। दोष मुक्त हुने दोष प्रयास गर्दै रञ्जनाकी सासूलाई मनोरोगी बनाउने नीच काम यत्तिकै हुने थिएन।
मम्मी बिरामी छ भन्ने कुरो केही प्रमाण छ भन्दाखेरि अनि मैले चाहिँ जुन डक्टरले 60 सालदेखि मम्मीलाई चेक गर्नुभएको थियो नि त्यही डक्टरले चाहिँ यसो चाहिँ हुन्छ, म उहाँ त बिरामी नै हुनुहुन्छ नि, जसलाई पनि थाहा छ नि।
तर नदेखाइकन फेरि लानुभयो।
अब म देखाइरहेको छु त मम्मीलाई, अस्ति पनि उहाँलाई देखाएको थिएँ मैले त, मम्मी त जस्ताको त्यस्तै हुनुहुन्छ।
एउटा मानसिक रोगी मात्र हो भनेर एउटा चाहिँ सिफारिस गरिदिनु, मतलब एउटा सर्टिफिकेट जस्तो बनाइदिनुहोस्, मेरो ब्याङ्कको लागि मलाई आवश्यक छ, म ब्याङ्कमा काम गर्छु, म ब्याङ्कमा मैले यसलाई चाहिँ बुझाउनु पर्छ भनेर उसले भनेको हुनाले मैले साधारण मात्रै मतलब फलानु बिरामी जुन मैले बिसौँ वर्षदेखि चिनेको छु, बुवालाई पनि चिन्छु, आमालाई पनि चिन्छु, छोराहरू पनि मलाई थाहा छ, सानो सानो थिए त्यति बेला, भने यो रोगी हो, मानसिक रोगी हो भनेर मैले चाहिँ नि कागज मात्र बनाइदिएको। तर त्यो दिन उसले आएर भन्दाखेरि त्यो बिरामी आमा चाहिँ आएको थिएन त्यो दिन र मैले आमालाई जाँचेको पनि छैन त्यो दिन।
डाक्टरले जानेरै आफ्नो पेसागत मर्यादालाई दाउमा राखे या सम्बन्धको धर्म निर्वाह गर्दा फसे, त्यो त अनुसन्धानकै विषय हो। तर यो कुरा पनि एक अर्कामा बाजिएको छ। रञ्जनाको अन्तिम संस्कारमा समेत चासो नदिने उनका परिवारका सदस्यको फरक फरक भनाइ आउनुले पनि आशंकालाई बलियो बनाएको छ।
कपाल पनि छटाएको थियौँ सर, हामी कपालहरू चाहिँ त्यो गरेको थियौँ सर। हामीलाई एकदम दुःख लाग्छ कि सर यो घटना।
त्यस्तो मलाई थाहा पाएँ। अब हामीले गर्नुपर्छ, मैले त्यति बेला भने, अब हामी त उसरी मानव हामीपट्टि त गर्नुपर्छ भनेर मैले त्यति बेला भने। तर त्यस्तो माहौल अब भएपछि तिमीलाई अब के होला, त्यहाँ पुलिसहरूले पनि आएको जस्तै समातेर अहिले जागिर भएको मान्छे सरकारी जागिर होइन, अब राखेपछि त केही दिन त राख, त्यस्तो माहौल थियो। म हामी क्रिया त गरेन, हामीले क्रिया गरेन।
अरू कैयौं कुरामा पनि उनीहरूको एउटै भनाइ छैन। आफ्नै आमालाई मनोरोगी भन्ने छोराहरू र आमाको जवाफ हेर्नुहोस् पालै पालो।
मम्मी त बिर्सिनुहुन्छ कि सर, मेरो बिहा भएको कुरा पनि सोध्नुहोस् त मम्मी बिर्सिनुहुन्छ। मेरो चाहिँ एउटा छोरा एउटा छोरी छ, त्यो पनि कुरा मम्मीले बिर्सिनुहुन्छ, मम्मीले थाहै छैन त।
एउटा छोरा एउटा छोरी।
हामीले सुमित्रा साँच्चीकै मानसिक रोगी हुन् कि होइनन् भन्ने बुझ्न धेरै प्रयास गर्यौं र कुनै पनि दृष्टिकोणबाट उनको हरकत मानसिक रोगीको जस्तो पाएनौं।
खाना खानुभयो?
खुवाएँ।
कति बेला खानुभयो?
ए 10 बजे खाना।
तपाईँको बुहारीको नाम के हो?
रञ्जना।
रञ्जना। ठुली माइली बुहारीको?
रञ्जना, रिङ्की अनि रुबी, तिनवटा।
तिनवटा।
जी।
कसले कुन बुहारी बढी माया गर्छ तपाईँलाई?
ए ल माया त अब बच्चा आउँदाखेरि बच्चा सबै दिन्छ, बुहारी छोरी नै माया गर्छ नि त। केटाकेटी त बराबरै हो।
यति मात्रै होइन, रञ्जनाकी श्रीमान आनन्द मोहन ठाकुर र ससुरा देवनारायण ठाकुरले दाइजोको बारेमा दिएको प्रतिक्रिया पनि फरक फरक छ।
दाइजोले थिएन त्यति केही थिएन, त्यो सुन थियो कति सुन र यही केही सानो फर्निचर हो, त्यो दाइजो खासै थिएन। दाइजो पैसा थिएन।
पैसा थिएन।
मोटरसाइकल पनि दिने भनेको थियो उसले 2 लाख करिबको, त्यो पनि उसले दिएको छैन त्यो।
दाइजो कति लिनुभएको थियो छोराको बिहेमा?
दाइजो त के दिएको, दाइजो त अलिअलि दिएको थियो,
कति रुपियाँ?
4 लाख त्यो क्यास दिएको थियो, अनि त्यो जेपरहरू दिएको थियो।
4 लाख कि 16 लाख?
16 लाख होइन, आरोपमा 15 लाख छ, त्यो 15 लाख दिएको होइन, कहाँबाट दिन्छ, आफै गरिब मान्छे थियो। अरू के के कुरा भनेको थियो त्यो पनि दिएन।
सुन कति दिएको थियो?
सुन थियो, अलिअलि दिएको थियो।
कति? 7.5 तोला?
अब कति दिएको थियो त्यो त उनीहरूलाई थाहा होला नि, अरू परिवारको मान्छेलाई थाहा छ नि, मलाई मात्र किन सोध्नुहुन्छ।
हो, यसबाट हामी सिधै अनुमान लगाउन सक्छौं कि रञ्जनाको हत्याबारे उनका परिवारले सही कुरा बताइरहेका छैनन्।
रञ्जना शर्माको हत्याकाण्डबारे बुझ्न यति बेला हामी पोखराको अमर सिंह चोकमा छौँ। यही ब्याङ्क हो जहाँ रञ्जना शर्माका जेठाजुले काम गर्छन् र उनका कुरा सुन्दा लाग्छ कि उनी यो काण्डमा फसिसकेका छन्।
बाँचुन्जेलसँगै बाँच्ने, जस्तो सुकै सुख दुःखमा पनि साथ दिने कसम खाएर अग्नि साँची राख्दै विवाह बन्धनमा बाँधिएकी एउटी युवतीको वैवाहिक जीवन केही महिना पनि हाँसी खुसी बित्न पाएन। तनाव र यातनाकै बीच विवाहको एक वर्ष बित्न नपाउँदै आफ्नै घरमा मृत्यु वरण गर्नु पर्यो, त्यो पनि दाइजोको नेहुमा। त्यसैले यसका अपराधी उम्कन नपाउन् भन्ने हाम्रो चाहना हो र हामीले पत्रकारिताको धर्म निर्वाह गरिरहेका छौं। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जनकपुरकी रञ्जना शर्मा, जसलाई विवाह लगत्तै दाइजो कम भएको भन्दै घरका सदस्यहरूले मानसिक यातना दिन थालेका थिए। उनले पाउने यातना दिन दुगुना रात चौगुना बढ्दै गएको थियो र विवाहको वर्ष दिन पुग्दा नपुग्दै त्यही दाइजोको कारण उनको नृशंस हत्या समेत भयो र यो जघन्य अपराध लुकाउनका लागि अपराधमाथि अपराध हुन थाल्यो। धनुषा जिल्ला अदालतमा विचाराधीन यो मुद्दालाई प्रभावित बनाउने चलखेल भइरहेको परिवारजन, आफन्त र छिमेकीको गुनासो लिएर हामी सरकारी वकिललाई पनि भेट्न पुग्यौं।
रञ्जना शर्मा हत्याकाण्ड।
यस हत्याकाण्डको अनेक पाटोबारे हामीले अनुसन्धान गर्यौं। हाम्रो अनुसन्धानको निष्कर्षले हामीलाई नै आश्चर्यमा पार्यो। रञ्जनाका ससुरा मात्र हत्यामा संलग्न थिएनन् भन्ने स्पष्ट भयो। हत्यामा संलग्नहरू प्रहरी र सरकारी वकिलको सहयोगमा अपराध मुक्त हुने प्रपञ्च रचिरहेका छन्, त्यो पनि गम्भीर विषय छ। यस्तो कसरी सम्भव हुन्छ? यही कुरा बुझ्न हामी मुद्दासँग सम्बन्धित धनुषाका हरेक सरकारी अड्डा पुग्यौं, तर कुनै पनि सरकारी अड्डाबाट चित्त बुझ्दो जवाफ आएन। कारण सरकारी अड्डाकै हाकिमहरूको भूमिका शंकास्पद छ, जुन आशंका सर्वसाधारणले पहिलेदेखि नै गरिरहेका थिए। यही कुरा बुझ्न हामी जिल्ला सरकारी वकिलको कार्यालय धनुषा पुग्यौं र त्यहाँका जिल्ला न्यायाधिवक्ता टेक बहादुर कार्कीलाई भेट्यौं। उनी आफूलाई छायाङ्कन नगर्न अनुरोध गर्दै थिए, तर घटना अत्यन्तै गम्भीर प्रकृतिको भएका कारण हामीले गोप्य क्यामेराले त्यहाँको गतिविधि कैद गर्दै गयौं। त्यसपछि सुरु भयो हाम्रो संवाद। उनीसँग भएका प्रत्येक कुराकानी हाम्रो क्यामेरामा कैद भइरहेको थियो। उनी आफ्नो कुर्चीमा बसिरहेका थिएनन्, छेउमै रहेको सोफामै आरामसँग बसी हामीसँग संवाद गरिरहेका थिए। उनी भन्दै थिए, घटनामा जो दोषी छ त्यो व्यक्ति अहिले कारागारमा छ, मुद्दा अदालतमा विचाराधीन भएको कारण केही बोल्न मिल्दैन।
अब यो जुन मुद्दा चाहिँ अदालतमा विचाराधीन भएर अभियोग भएको छ होइन, तपाईँहरूले मुद्दाबाट सबै हेर्नु पाउनुहुन्छ। मुद्दाको मिसिलबाट हामीले चाहिँ यो कुरामा चाहिँ अदालतमा बाहेक, किनभने हामी चाहिँ मिडियासँग, किनभने हामी आधिकारिक मान्छे हौँ, हामीले त्यो कुरा चाहिँ अदालतमा चाहिँ बहस गर्ने र
त्यसपछि हामीले फेरि अर्को प्रश्न गर्यौं, तपाईमाथि पैसा लिएको आरोप छ नि? जवाफमा जिल्ला न्यायाधिवक्ता कार्कीले आरोप कसैलाई पनि लाग्न सक्छ भने, तर केही अघिसम्म राम्रै बोलिरहेका उनको बोली अब लरबरिन थाल्यो। त्यति भनेपछि जिल्ला न्यायाधिवक्ता कार्कीले हामीलाई कानून पढाउन थाले। उनी भन्दै थिए, कुन मुद्दा चल्ने हो वा होइन त्यो अधिकार हामीसँग छ। त्यसपछि उनले भने, रञ्जना शर्माको ससुराले नै उनलाई मारेको हो। तर रञ्जनाका ससुरा देवनारायण ठाकुर न्यायाधिवक्ताको तर्कसँग सहमत छैनन्। कारागारमा रञ्जना शर्माको ससुरासँग गरेको कुरा एकपटक हेर्नुहोस्।
उसको बुवाले स्वीकार गरेको छ तपाईँ कहाँ?
हजुर,
त उसको बुवाले म मारेको हुँ भनेर
अनि बयानमा हेर्नु नि तपाईँहरूले,
त्यही छ कि छैन?
बयानमा हेर्नुहोस्, बयानमा चाहिँ उसको बुवाले मैले मारेको भएर स्वीकार गरेको छ।
तपाईँ मार्नु भएको छैन?
म त मारेको थिइनँ, म त मारेको थिइनँ।
तपाईँ मार्नु भएको छैन?
न्यायाधिवक्ता केही समयको कुराकानीपछि पसिनै पसिना भए। जति बेला हामी उनीसँग कुरा गरिरहेका थियौं, बाहिर पुरै शीतलहर चलेको थियो र मौसम पनि निकै चिसो थियो। तैपनि यस्तो मौसममा पनि उनको शरीरमा पसिना देखेपछि हामीले जिज्ञासा राख्यौं, पसिना किन आयो?
तपाईँसँग म अहिले प्रश्न गरिराख्दाखेरि यस्तो चिसो छ, मलाई जाडो लागिरहेछ, तपाईँको पसिना आइसक्यो।
होइन, पसिना त मेरो त उसमा चाहिँ म पसिना आइसक्यो गर्दाखेरि म लुगाहरू गरिरहेको छु होइन, पसिना आउनु पर्ने उसमा
तर हामीलाई त सर हाम्रो हात खुट्टा त।
तपाईँ एकछिन सर, एकछिन, तपाईँले पसिना आउनुपर्नेले कारण थिएन नि।
होइन। तपाईँको उसमा चाहिँ पसिना त्यस्तो चाहिँ तपाईँ त्यो नचाहिने कुरा गर्नुहुन्छ।
होइन, नचाहिने कुरा म गरेँ, तपाईँसँग प्रश्न म गरिरहेको छु, क्यामेरामा रेकर्ड गरिरहेको छैन, तर तपाईँको पसिना आयो किन कि सर?
हजुर,
तपाईँको पसिना किन आयो? मलाई चिसो भइरहेछ, यस्तो बाक्लो हुसु लागिरहेछ, शीतलहर चलेछ यस्तो।
यता सुन्नुहोस्, म अहिले तपाईँको म अफिसको काम पनि गरिरहेको छैन।
हो, अब आफै मूल्याङ्कन गर्नुहोस्। जनताको करले पालिएका यी सरकारी वकिल जो जनताको सेवाकै लागि भनेर न्यायाधिवक्ता पदमा बहाल छन्, तर उनीहरू नै अपराधी चोख्याउने चलखेलमा मुछिन्छन्। कतिसम्म भने उनले मोटो रकमको बलमा रञ्जना शर्मा हत्याकाण्डको कागज नै बदलेर अर्कै बनाएको आरोप लागेको छ।
हत्या भइसकेपछि त्यसका अनुसन्धानका निम्ति हामी जनकपुर पनि पुग्यौँ। त्यस पश्चात त्यसको ससुरालाई भेट्नका लागि हामी महोत्तरीको कारागार जलेश्वर पनि पुग्यौँ र त्यस पश्चात हामी त्यही अनुसन्धानलाई पछ्याउँदै हामी यो पोखरा पनि आइसकेका छौँ। र यो अनुसन्धानको क्रममा तथ्य र प्रमाणहरूलाई हरेक पाटोबाट नियाल्दाखेरि कहीँ न कहीँ रञ्जना शर्माको हत्या त्यसकै परिवारबाट भएको पुष्टि हुन्छ। त्यति मात्रै होइन, रञ्जना शर्माको मृत्यु भइसकेपछि त्यो घरले अन्तिम संस्कार गर्नुपर्ने देखिन्थ्यो, तर तिनीहरूले अन्तिम संस्कार पनि गरिएन। त्यति मात्रै होइन, त्यो मृत्यु भइसकेपछि रञ्जना शर्माको लागि 13 दिनसम्म क्रिया बस्नुपर्ने थियो, त्यो केही पनि भएको देखिएको छैन। र यहाँ श्रीमान र त्यसको जेठाजु दुवैजनासँग भेट्दाखेरि दुवैको बयान एक अर्कामा बाझिएको छ र यसबाट पनि पुष्टि हुन्छ कि रञ्जना शर्माको नियोजित तरिकामा हत्या भयो र त्यसको ढाकछोप गर्नका लागि धनुषा प्रहरी र त्यसैगरी धनुषाकै सरकारी वकिलको कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको पुष्टि हुन्छ।
यस्तो जघन्य अपराधमा सरकारी वकिलदेखि प्रहरी प्रशासनसम्मको भूमिका शंकास्पद हुनु सामान्य कुरा होइन। त्यसैले रञ्जना शर्मा हत्याकाण्डको पुनः अनुसन्धान हुनैपर्छ र यो अनुसन्धानमा खटिएका अधिकारीहरूमाथि पनि अनुसन्धान हुनु आवश्यक छ।
दर्शकवृन्द, 2 महिना अघि जनकपुरमा एक महिलाको हत्या भयो, जुन हत्या उनको आफ्नै घरभित्र भएको थियो। उनका परिवारका सदस्यहरू मिलेर अत्यन्तै निर्मम रूपमा हत्या गरेका थिए उनको। उनका माइती पक्षका अनुसार उनलाई पाता फर्काई निर्घात कुटपिट गरिएको थियो। उनको शव फेला पर्दा दुवै नाक र कानबाट रगत बगेको थियो, जिउमा नील डामहरू थिए, चोटपटक लागेको थियो, पिसाब खुस्किएको तथा घाँटीमा डाम देखिएको विभत्स अवस्था थियो। तर त्यसपछिको मुद्दाको अनुसन्धान फितलो भएको र अपराधीलाई उन्मुक्ति दिने प्रयास भएको भन्दै आलोचना भइरहेको थियो। हिजो हामीले यो खबर प्रसारण गरेपछि प्रहरीले परिवारका अन्य सदस्यलाई पनि पक्राउ गरेको छ।
जब हामीले यो रहस्यमय हत्यालाई एक्सक्लुसिभ खबरका रूपमा तथ्यहरू सहित प्रस्तुत गर्यौं, त्यसपछि रञ्जना शर्माको हत्यामा संलग्न भएको आरोपमा कास्की प्रहरीले पोखराबाट 3 जनालाई पक्राउ गरेको छ। पोखराको अमरसिंह चोकबाट उनका श्रीमान आनन्द मोहन शर्मा, जेठाजु अरविन्द ठाकुर र उनकी श्रीमती रिङ्कु कुमारी शर्मालाई पक्राउ गरिएको हो।
रञ्जना शर्माको हत्याकाण्डबारे एबन्युज टेलिभिजनबाट खबर प्रसारण भएपछि कास्की प्रहरीले रञ्जना शर्माका जेठाजु अरविन्द ठाकुर र रञ्जना शर्माका श्रीमान आनन्द मोहन शर्मालाई पक्राउ गरेको छ।
रञ्जना शर्मा हत्याकाण्डका अभियुक्तलाई प्रहरी र सरकारी वकिलको कार्यालय धनुषाले आर्थिक प्रलोभनमा परेर छोडेको गम्भीर खबर हामीले प्रसारण गरेका थियौं। खबर प्रसारण भएको 24 घण्टा नबित्दै धनुषा प्रहरीबाट पक्राउ पुर्जी आएको कारण आरोपीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले बताएको छ।
जिल्ला प्रहरी कार्यालय धनुषाबाट चाहिँ जुन रञ्जना शर्माको कर्तव्य ज्यानको मुद्दामा फरार रहेका अवस्थामा के अरे जे प्रकार धनुषाबाट चाहिँ पक्राउको लागि चाहिँ हामीले चाहिँ पत्राचार भएको अवस्था थियो र खोजतलास गर्ने क्रममा चाहिँ हामी तीनजना चाहिँ नियन्त्रणमा लिएका छौँ।
रहस्यमय यो हत्याकाण्डको मुद्दा अदालतमा विचाराधीन छ, तर जघन्य अपराधको यो मुद्दा प्रभावित पार्ने गरी अरू अपराध भएका छन्। धनुषा जिल्ला अदालतले रञ्जनाका ससुरा देवनारायण ठाकुरलाई मात्रै पूर्वपक्षका लागि थुनामा राखेको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश वासुदेव उप्रेतीको एकल इजलासले ठाकुरलाई महोत्तरीको जलेश्वर कारागार पठाउने आदेश दिएको थियो। रञ्जनाकी सासू सुमित्रा देवी शर्मालाई सामान्य तारेखमा रिहा गरिएको थियो। अब प्रहरीले परिवारका अन्य सदस्यलाई पनि पक्राउ गरेको छ। उनीहरूमाथि पनि छानबिन हुनुपर्छ। जो जो घटनामा संलग्न छन् उनीहरूलाई कुनै पनि बहानामा उम्कन दिनुहुन्न।
हत्याको वैज्ञानिक र न्यायिक छानबिन हुनुपर्छ। हामीले अनावश्यक रूपमा कुनै परिवारमाथि लालछना लगाउने प्रयास गरेका होइनौं र त्यसो गर्नु हाम्रो नैतिक धर्म पनि होइन। यति हो, हामी यस्तो जघन्य अपराधमा संलग्नहरूले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन भन्ने धारणा राख्छौं, मान्यता राख्छौं। रञ्जनाका परिवारका सदस्यले भने जस्तै उनीहरू यो हत्यामा संलग्न छैनन् भने शंकास्पद गतिविधि किन गर्नु पर्यो?
उनीहरू सही छन् भने प्रहरी प्रशासनलाई सघाएर वास्तविकता बाहिर ल्याउन सक्नुपर्छ। आफ्नै श्रीमती र बुहारीको हत्या हुँदा अनुसन्धानको चासो सबैभन्दा बढी उनीहरूलाई लाग्नुपर्छ र प्रशासन तथा अदालतले समेत आफ्नो न्यायिक र निष्पक्ष छविमा दाग लाग्न दिनुहुन्न। हामी यो मुद्दामाथि निरन्तर निगरानी राखिरहनेछौँ। हवस् त, एक्सक्लुसिभको आजको श्रृङ्खला यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।